देवस्थल भनेको के हो? देवस्थल भनेका त्यो ठाउँ हुन् जुन ठाउँमा हाम्रा पुराणहरूले बताएका अथवा हामीले मान्यता राख्ने देवताहरू प्रकट भएका, उनले क्रीडा गरेका, लीला गरेका, अवतरण गरेका ठाउँ चाहिँ धार्मिक स्थल हुन्, देवस्थलहरू हुन्। अब पशुपतिनाथ के हो त भन्दा पशुपतिनाथ चाहिँ शिवजीले मन पराएको, यहाँ आएर त्यो मृगस्थलीमा मृगको रूप लिएर क्रीडा गरेर बसेको, अनि पछि उनलाई खोज्दै खोज्दै पार्वती पनि त्यहीँ आएर बसिन्। हाम्रा शिव महापुराण लगायतका पुराणहरूले बताउने त्यो कुरा हो। हामीले त यी सबै मान्यताहरू पुराणहरूमा लेखिदिएका छन्, त्यही अनुसार मान्ने हो, हामीले विश्वास त्यही नै हो। अनि शिवजीलाई सबभन्दा मनपर्ने हुनाले शिवजी यहाँ बसे, अनि पार्वती पनि आएर बसिन्, बस्ने कुरा भइगयो। अनि एउटा कुनै पनि देवस्थलमा के हुन्छ भने 33 कोटी देवताको वास हुन्छ भनिन्छ। एकजना देवता भएपछि अरू पनि आउँछन्। शिवजी यहाँ बसेपछि पार्वती पनि यहाँ आएर बसिन्, शिव महापुराणले भन्छ। अनि अरू देवताहरू पनि सुरु सुरु आएर बसे भनिन्छ यहाँ। भनेपछि पशुपतिनाथ क्षेत्रमा हजारौँ देवी देवताका मूर्ति हुनु स्वाभाविकै हो। अनि फेरि के हुन्छ भने कलाकारहरूले के गरिदिन्छन् भने अब यी मूर्तिहरू पछि चढाइदिने हो। पहिले त एउटा देवालय हुन्छ, एउटा देवालय स्थापना। पशुपतिको त फेरि बेग्लै छ है, अरू देवालयभन्दा पशुपतिको के छ भने मैले अघि पनि भने पहिलो ज्योतिर्लिङ्ग जुन सृष्टिको सुरुमै प्रकट भएको ज्योतिर्लिङ्ग भनेपछि त पहिलो हो नि त। तर भए पनि अरू देवता पनि सँगै आएर सँगसँगै शिवजीलाई खोज्दै बसे भन्ने मान्यतामा अरू देवी देवता अनि मूर्ति बनेका हुन् त्यहाँ, अरूको पनि पूजा गर्ने गरिएको। यहाँ मात्रै होइन, सबै देवस्थलहरूमा एउटा देवी देवता मुख्य हुन सक्छन्, तर अन्य विभिन्न देवी देवताका मूर्तिहरू बनाइन्छन्। तर ज्यादा देवी देवताहरू चाहिँ त्यही समुदायसँग, त्यही सम्प्रदायसँग सम्बन्धित ज्यादा हुन्छन्। जस्तो पशुपति भनेपछि त्यहाँ नन्दीको हुने भयो, गणेशको हुने भयो, कुमारको हुने भयो, शिव पार्वती उमामहेश्वरका हुने भए, नन्दी हुने भए, भृङ्गी हुने भए, होइन, त्यहाँ अब चण्डेश्वरको मूर्ति त्यहाँ हुने भए।